अनि हाम्रो जिन्दगीमा जहिले पनि ल्याङ ल्याङ के, घरमा पनि ल्याङ ल्याङ, बजारमा गए ल्याङ ल्याङ, बजारमा गए ल्याङ ल्याङ, जता गए पनि ल्याङ ल्याङ के।
अनि यो भन्दा चाहिँ के अब धेरै अब यो ल्याङ ल्याङ हो मेरो सब्जेक्ट, मेरो घरमा पनि मिल्ने।
दिदी बहिनीहरू देश विदेशमा रहनु सम्पूर्णलाई यो गाना हेरिदिनु होला। हाम्रो केही कमी कमजोरी छ भने कमेन्टमा गरिदिनु होला।
ल्याङ ल्याङ गर्ने, ल्याङ ल्याङ गर्ने, हिरोइनले दाइ यस्तो गरेर दाइ भने म एकदम मेरो बहिनीलाई एकदम मान्ने कि बहिनीहरू सबै हिरोइनलाई।
तिमीले ल्याङ ल्याङ गर्दैछौ, किन मलाई तिमीले ल्याङ ल्याङ गर्दैछौ? सबैजनाले ल्याङ ल्याङ नगर ल्याङ ल्याङ, ल्याङ ल्याङ
नगर ल्याङ ल्याङ,
ल्याङ ल्याङ गर मलाई ल्याङ ल्याङ।
Oh my God.
जहिले पनि ल्याङ ल्याङ के, घरमा पनि ल्याङ ल्याङ, बजारमा गए ल्याङ ल्याङ, बजारमा गए ल्याङ ल्याङ, जता गए पनि ल्याङ ल्याङ के। अनि यो दिमाग मेरो एकदमै सड्क्यो क्या, ल्याङ ल्याङ खालि जहाँ गए पनि ल्याङ ल्याङ। यो कारणले गर्दाखेरि अब चाहिँ मैले यो गाना चाहिँ ल्याङ ल्याङ चाहिँ मैले कम्पोज गरेँ। सो यसलाई लिरिक्स पनि ढालेँ र अनि राजन दाईसँग सल्लाह भयो। राजन दाईले चाहिँ यसलाई चाहिँ धेरै सपोर्ट गर्नु दिनुभएको छ र यसै गरी यहाँ श्याम दाई हुनुहुन्छ। अनि हामीले यसलाई मैले कम्पोज गरेँ अनि रेकर्डिङ गरेँ। रेकर्डिङ गरेपछि यसलाई हामी भिडियो बनाउनु पनि आज सफल भएको छौँ र आज एकछिनपछि रिलिज पनि हुँदैछ। सबैजनाले माया गर्नु होला, सबैजनाले प्रमोसन पनि गर्नु होला। तपाईँहरू मिडियाको धेरै ठुलो हात हुन्छ हामीलाई अगाडि बढाउनुको लागि। सधैँ साथ सपोर्ट दिनुभएको छ।
को सम्पूर्ण टिमलाई एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। र सृजन दाईसँग कहिले पनि काम गर्न जुरेको थिएन होइन, अनि फर्स्ट टाइम ल एउटा काम गर्नुपर्छ है भन्ने कुरामा चाहिँ एक दिन कुरा भयो, भोलिपल्ट नै ऱ्यान्डमली जस यो काममा जोडिन पाइयो। धेरै धेरै धन्यवाद।
सबैले राम्रो गर्ने कोसिस गरेका छौँ। अब हजुरहरूलाई कस्तो लाग्छ, आम दर्शकलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। भोलिका दिनहरूमा हामी त्यसलाई कमी कमजोरीलाई सुधार्दै लग्छौँ।
नयाँ वर्षको शुभकामना। अनि अर्को चाहिँ जय मिडिया। अब यो चाहिँ कस्तो भयो भने हामीले पहिला चाहिँ विश्राम बाबुकै कट्टा हानिदिन्छु जङ्गमजी मेरो साथी हो, अहिले उहाँ पनि खेल्नु भएको थियो, त्यो विशेष कामले गर्दा भ्याएन, फेरि एक गते भएर पनि होला। अनि कट्टा हानिदिन्छु पछि अनि रचन त मेरो फिल्ममा मेन भिलेन मेरो भाइ भएरै खेलिरहेको छ, हामी वो प्रड्युसर पनि हो भन्। अनि विजयजी भइहाल्यो। अनि त्यो गरेपछि हाम्रो श्यामजी हाम्रो छोरालाई लन्च गर्ने भन्ने हामी कुरामा चाहिँ विजय हामीले चाहिँ हामी सेभेन विलेनमै राई समालको छोरा चाहिँ बनाएर हामीले गर्ने भन्ने चाहिँ निर्णय गरेको थियौँ। त्यो मार्क्स पनि हाम्रो स्टोरीको। अनि रचन म विजय डिस्कस गरिसकेपछि हाम्रो चाहिँ विश्वराम बाबुलाई चाहिँ मैले के गाना एउटा बनाउनु, अनि पहिला नै यो एक डेढ महिना अगाडि नै ट्राई गरेको, अरू गाना पठाएको थियो, होइन यो भएन भने पछि चाहिँ अचानक दादा एउटा गाना आएको छ ल्याङ ल्याङ भन्ने मसँग छ पठाइदिउँ भने पठा। मलाई पहिलो भनेको चाहिँ फ्यामिली नै, अब हाम्रो फ्यामिली नै हो उनीहरू, हामी जो सौगात चाहिँ। अनि त्यसमाथि चाहिँ अब सिद्ध हस्त हाम्रो डाइरेक्टर परिहाल्यो। त्यो नानीलाई चाहिँ न्यू चाहिँ कमरहरूलाई चाहिँ कसरी सपोर्ट गर्नुपर्छ भन्ने त्यो बहिनीमा चाहिँ छ। म त भन्छु न्यू कमर आयो भने त्यही बहिनीलाई लिनु, उसबाट चाहिँ धेरै काम हुन्छ। अनि यो भन्दा चाहिँ के अब धेरै अब यो ल्याङ ल्याङ हो मेरो सब्जेक्ट, मेरो घरमा पनि मिल्ने। विश्वरामले पनि मलाई भने दादा यो त मेरो तपाईँको बुहारीले मलाई ल्याङ ल्याङ गर्दाखेरि मैले गिटार ठोकेर बजाएको भनेको अहिले भइरहेको नि मलाई लाग्छ सबै साथीहरूलाई ल्याङ ल्याङ पनि भइरहेको होला होइन। यसरी नै अब गाना गऱ्यो, यो हो फर्स्ट टाइम त्यो बाबुले गरेछ। हामीले म फर्स्ट टाइम कोरस जस्तो सपोर्ट गरेर हामीले सिन पनि बनाएको थियो। कसैलाई राम्रो गर्नुको लागि चाहिँ हामीलाई त चिनिहाल्छ, नयाँलाई इन्करेज गर्ने हिसाबले चाहिँ हामीले यो गानालाई गरेर सपोर्ट पनि गरेँ। अनि हामीले कुरा पनि गरेँ सुटिङमा, हामी त कोरस भयो यार भनेर विजयजी र म चाहिँ यसरी हो, यस्तै यस्तै भयो। अब जस्तै हामीले मिहिनेत गरेछ, विदाउट मिडिया कुनै पनि हाइलाइट हुँदैन। पहिला पहिला मिडिया कम थियो, चलचित्रबाट हामी हाइलाइट भयो भने पछिको फेसमा आएर चाहिँ मिडियाले धेरै हाइलाइट गर्छ। तपाईँहरूको हातमा छ होइन, नयाँ चाहिँ युगमा आएको छ, अलिकति सपोर्ट गरिदिनु भने म अनुरोधका साथ म बिदा हुन्छु।
दिदी बहिनीहरू देश विदेशमा रहनु सम्पूर्णलाई यो गाना हेरिदिनु होला। हाम्रो केही कमी कमजोरी छ भने कमेन्टमा गरिदिनु होला, माया गरिदिनु होला। फेरि पनि यस्तै उत्साहका साथ हामी अरू पनि गाना पक्कै पनि ल्याउनेछौँ र यसरी हाम्रो निम्तोलाई स्वीकारेर तपाईँहरू आइदिनु सम्पूर्ण मिडियालाई फेरि पनि धन्यवाद दिन चाहन्छु। र
पारिवारिक जीवनको ल्याङ ल्याङ हो, बाहिर जीवनमा पनि तपाईँले कतिको घटनाहरू मिलाउँदाखेरि ल्याङ कतिको भएको छ, जस्तो तपाईँलाई कतिले डन पनि भन्छ।
त्यो होइन, धेरैलाई मैले गरेको छु कि म चाहिँ भने नि, धेरै जस्तो फिल्म लाइनमा आइसकेपछि चाहिँ हिरोइनहरूको लागि झगडा हुन्छ कि बेलामा हिरोइनहरूलाई एकदम सेल्युट गर्छु, ल्याङ ल्याङ गर्ने ल्याङ ल्याङ गर्ने, हिरोइनले दाइ यस्तो गरेर दाइ भनेर म एकदम मेरो बहिनीलाई एकदम मान्ने कि बहिनीहरू सबै हिरोइनलाई, हिरोइन विदाउट त फिल्मै बन्दैन होइन। त्यो बेला लभ सब यो हिरोइनलाई हो भने हामी रेपसिन गर्ने, हिरोलाई बचाउनु आउने, ताली कुट्ने भने म धेरै हिरोइनहरूलाई प्रोटेक्सन गर्छु कि मैले। मेरो सुटिङ भयो भने कसले के गरे पनि त्यो भेटिहाल्यो।
रियलमै भेट्यो?
रियलमा कतिजना हिर्काएको छ, हिर्काएको हिरोइनलाई गाली कि हिर्काइदिइहाल्छु म त, त्यो दिल पनि छैन। त्यो किन भन्दाखेरि मलाई पनि मेरो दिदीले हुर्काएको थियो कि त्यो बेला अब दिदीले भुइँमा नराखिन हुर्कायो भनेपछि सबै चेलीहरूलाई माया गर्नु पऱ्यो नि। तर चेलीलाई माया गरेको आफ्नै दुइटा चाहिँ बुढी परेर आफूलाई टेन्सन कि चेली।
बाहिर झगडा कतिको हुन्थ्यो दाइ तपाईँको त्यो जीवनकालमा? धेरै भयो होला नि त्यस्तो।
यङ एजमा त्यो 19-20को बेलामा त धेरै झगडा कि त्यो एजमा चाहिँ यहाँ अहिले हाम्रो मिडियाको सबै चाहिँ भाइहरू पनि छ, जम्मै त्यस्तो हो, सबै वारियर हो। तपाईँ पनि हो त्यो वारियर त। फेरि पागलको सन्देश दिन्छु, वारियर भन्छु अहिले चाहिँ मैले, किनभने साथीको लागि झन् त हो नि। त्यो फेसबाट फाइट गर्दा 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 नि फिल्म लाइनमा आइयो, यही त हो नि। ल्याङ ल्याङ त कसको झन् तपाईँ पनि होला है।
अलि नै अलिक परिहाल्छ। श्याम सरको पनि त्यस्तो अनुभव केही छ कि ल्याङ ल्याङ भएको?
अनुभव अहिले आएर भर्खरै दाइ र हामी साथी साथी हुँदा हुँदा एउटा गीत आएछ, मेरो फिल्म बन्दैछ, फिल्म प्रोड्युस गर्नुपर्छ, एउटा म्युजिक भिडियो बनाउँछु हामी भने ठिक छ ल ट्रायल हेरौँ भनेर गरेँ।
ट्रायल हेर्नु
हुँदा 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 यो ट्रायल गर्दा म आफै ल्याङ ल्याङतिर परेँ, आफै ल्याङ ल्याङ, कहिले चितवन भन्ने, कहिले यता सुटिङ भन्ने, एडिटिङ भन्ने, ल्याङ ल्याङ, मतलब बहुत ल्याङ ल्याङमा पऱ्यो मलाई। अब मलाई फेरि यो ल्याङ ल्याङ पार्ट 2 पनि बनाउँछु जस्तो लाग्यो, फ्रिडममा बनाउँ। अहिले धेरै ल्याङ भएर होइन अहिले।
कति वर्ष भयो सर तपाईँ प्रोड्युसर पनि हुनुहुन्छ?
म त अहिले भर्खरको फिल्डमा हो।
हो साथी त हामी धेरै पुरानो साथी हो।
ए पुरानो साथी
किन मलाई तिमीले ल्याङ ल्याङ गर्दैछौ, किन मलाई तिमीले ल्याङ ल्याङ गर्दैछौ? सबैजनाले ल्याङ ल्याङ नगर ल्याङ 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 ल्याङ।
नगर ल्याङ
नगर ल्याङ ल्याङ।
ल्याङ ल्याङ गर मलाई ल्याङ ल्याङ।
Oh my God.
Rajendra दाई, अब अहिले चाहिँ कस्तो छ भन्दा राजनीति पनि ल्याङ ल्याङ भएको जस्तो देखिन्छ कि।
यस,
अहिले गृहमन्त्री रवि लामिछानेजी हुनुहुन्छ, उहाँले चाहिँ काम गर्छु भन्दाखेरि हो,
उहाँ पनि ल्याङ ल्याङमा छ। एउटा बुढी त्यहाँ अमेरिकामा छ, एउटा बुढी यहाँ छ, ल्याङ ल्याङ।
उहाँलाई चाहिँ काम गर्न दिएनन् भन्छ नि, कतिले ल्याङ ल्याङ गरिरहेछन् गृहमन्त्रीलाई पनि भन्छन् नि।
अब यसो नि, अब खुङ्खार खुङ्खार जारीको अगाडि भर्खर एउटा यङ आएको छ नि, त्यो अभिमन्यु जस्तो भयो कि महाभारतमा चाहिँ खुङ्खार खुङ्खार अभिमन्यु आयो नि होइन। अभिमन्युको जस्तो इनिङ चाहिँ नहोस्, मैले खोजेको चाहिँ ठेगान चाहिँ छैन है भन्नु। अब गर्नै दिँदैन नि नेपालमा त्यो बुढाहरू जबसम्म हुन्छ यो तिनजना खुङ्खार भनौँ न देश हाँक्ने, प्रचण्ड दाई, शेरबहादुर दाई र केपी ओली दाई जबसम्म हुन्छ नि यो देशमा हामीले यस्तै हो ल्याङ ल्याङमै जाने हो गाना।
को को भनिदिनु त? उहाँहरू तिनजना चाहिँ तपाईँको दाइ नै हो?
म जो दाइ नै, म भेटाएको दाइ नै भन्छु, म चाहिँ प्रचण्ड पनि दाइ भन्छु, केपी ओली दाइ पनि दाइ भन्छु, भेटेको छु, शेरबहादुर दाईसँग दाइ भनेको छु। म त फर्स्ट प्रधानमन्त्री हुँदाखेरि प्रधानमन्त्री चाहिँ क्वार्टरमै गएको छु।
त्यहाँ कति वर्ष पुग्नु भएको चाहिँ? हजुर,
म अब वैशाख 8 गतेबाट पुरा 63 लाग्छ यार, तनाव छ मलाई अलिकति, ल्याङ ल्याङै छ।
पुरा त्यस्तो लाग्नुहुन्छ। तपाईँले त कस्तरी खुलेरै भनिदिनु भयो होइन? राजेश दाइले त भन्नुहुन्न है, 25 भन्नुहुन्छ अहिले।
रायसम्म बराबरै हो, मलाई थाहा छ।
अझ हुने बेला आइसीमा भन्नु भनेको थिएँ मैले। साथी कतै इन्टरभ्यू छ भने आइसीमा भन्नु, नेपाली नभन्नु, उमेर बढी हुन्छ, आइसीमा गर्छ नि।
त्यही त। अब रविले स्ट्यान्डै लिन सक्दैन कि दुर्गा प्रसादलाई चाहिँ म यहाँबाट सेल्युट हान्छु है। किन भन्दाखेरि उहाँहरूको जहाँ पोइन्ट छ त्यहाँ गएर कुरा गरिसकेपछि उहाँले सुन्नु खोज्यो। उहाँले यत्रो प्रुफ गर्दाखेरि पनि यो चाहिँ सरकारले गर्न सकेन, ल्याङ ल्याङै भइरहेको छ उसलाई चाहिँ होइन। म त यसो सोचिरहेको छु 84मा म चाहिँ नेपाल पीडित सङ्घ भनेर खोल्न सक्छु, म त्यस्तो माइन्डमा गइरहेको छु म। किन भन्दाखेरि 75% पीडित छ नि त। मैले खोल्यो भने चाहिँ के भने पीडितको पछि लड्ने हो, ममा लड्यो भने त ऊ पीडित छ, यहाँ श्यामजी पीडित छ भने सबै आउँछ नि त। यो रवि जस्तो 1000 रुपियाँ हाल्नुपर्छ त्यो पनि भन्ने पर्दैन, सबै पीडित चाहिँ के हाल्ने, मर्न लाग्छ कि। मैले चाहिँ खोल्छु जस्तो लागिरहेको छ मलाई चाहिँ नेपाल पीडित सङ्घ भनेर चाहिँ खोलेर त्यसबाट फाइट गर्ने।